विदेश पढ्न जाऊ तर बिहे गरेर बच्चा पाएर जाऊ भन्ने कुरा हाम्रो माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। कति यो के कुराले चाहिँ भन्नुभयो होला यो?
जसलाई जे मन लाग्यो जे बोलिदिए भइहाल्यो नि, के भयो र, होइन?
भइहाल्यो नि, हजुर।
किनभनेदेखि हामीले जुन अरबौँ अरब रुपियाँ, 86 अरब रुपियाँ जुन बाहिर पढ्न जाने विद्यार्थीहरूको लागि जुन खर्च गरेका छौँ, एकपल्ट बसेर हेर्नुपर्ने होइन र? किन गइरहेका छन्? किन यहाँ बाह्र मेरो ओपिडीमा आउँछन् नि, अनि सोध्छु म सबैलाई, होइन, जाँच रिजल्ट आउँछ अनि के पढ्छौ भनेको अस्ट्रेलिया जाने, युके जाने, क्यानाडा जाने, अमेरिका जाने, त्योभन्दा बाहेक कसैको मुखमा अरू केही पनि छैन।
छैन।
भर्खर भर्खर 18-20 वर्षका नानीहरू होइन एक्लै विदेश जान्छन्। किन गएका छन् भन्ने सोच्नु पर्दैन, त्यत्रो रिस्क लिएर
हजुर। फ्रिजिङमा चाहिँ अब एकजनाले 20 वर्षमा एक फ्रिजिङ गर्यो अनि सिमेन्ट पनि 20-21 वर्षमा गर्यो, तर अब उसलाई चाहिँ बच्चा जन्माउनु मन लाग्यो 29 वर्षमा, 29 वर्षमा अथवा 30-31 वर्षमा, त्यति बेला फिमेलको युटेरस हेल्दी हुन्छ त?
फ्रिज गरेर
त्यति बेला हुन्छ है?
हुन्छ। अघि मैले भने नि सबभन्दा राम्रो 25-30, होइन, 30 पछि अलिकति खस्किँदै जान्छ, होइन?
हजुर।
तर जुन त्यो फ्रिज गरेको जुन एग छ त्यो चाहिँ एराउन्ड 25मा मान्छेहरूले ज्यादा फ्रिज गर्छन्, होइन, 20 वर्षपछि, किन त्यतिखेरको चाहिँ सबभन्दा राम्रो पिरियड हो एग फ्रिज गर्ने, होइन?
हजुर। हजुर।
अनि मेलहरूको त प्रायः केही पनि त्यति ज्यादा फरक पर्दैन।
फरक पर्दैन।
त्यसकारण अब उनीहरू 30, 31, 32, 35मा आफूले बच्चा जन्माउन जब चाहन्छन्, चाहँदाखेरि त्यो फ्रिज गरेकोलाई म युटिलाइज गर्छु अब भन्न पनि पाए
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म सुजाता थापा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ स्त्री रोग तथा प्रसुति विशेषज्ञ तथा आइभीएफ स्पेसलिस्ट डाक्टर भोला रिजालजी। आज हामी उहाँसँग स्त्री रोगको बारेमा कुराकानी तथा स्त्री रोग के हो र के गर्न पर्छ स्त्री भएर र हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके, अब यो डेटामा चाहिँ महिलाको सङ्ख्या कमी हुने पुरुषको धेरै हुनुको रिजन चाहिँ यो सेक्स सेलेक्टिभ अबर्सनले गर्दा हो कि?
होइन। ओभरअलमै कस्तो छ भनेदेखि नि, एउटा त सेक्स सेलेक्टिभ एबोर्सन त मैले त एउटा डकुड्रामा पनि निकालेको थियो र गीत पनि सुन्नुभयो होला, छोरी भनेर नफाल फुलको पिल्लामै नजार भन्ने, होइन?
हजुर। हजुर, हजुर। हजुर।
तर त्यो एकातिर छँदैछ, जसले गर्दाखेरि हामीले राम्रोसँग टड्कालो देखेका छौँ कि कारण एउटा त्यो हो भन्ने। तर त्योभन्दा पनि अझ कुरो के हो भनेदेखि यहाँ त बच्चै जन्मिन छोडे, होइन?
छोडे, हजुर।
एकातिर भएका महिलाहरूलाई पनि होइन अलिकति जागरुकता आएको छ, राजनीतिमा अलिकति ज्यादा चाहिनेभन्दा बेसी चासो बढेको छ।
हजुर।
किनभने सबैले देखिसके यहाँ जसले राजनीति गर्यो त्यो मात्रै मान्छे हो, जो राजनीतिज्ञ छैन त्यो चाहिँ प्रजा पनि होइन, रैती हो त्यो, होइन? त्यसकारण कसैको पनि बाँकी रहेको अस्तित्व छैन भनेपछि उनीहरूले पनि अघि भने जस्तै कि अब 29-30 वर्ष पुगुन्जेलसम्म पढ्ने अनि थोरै स्टुडेन्ट्स पोलिटिक्स गर्ने अनि त्यसपछि राजनीतिमा आउने, अनि कहिले बिहे गर्ने कहिले बच्चा पाउने त त्यो भइरहेछ भने अब बाहिर जानेहरूको त दशा हामीले भनिहाल्यौँ।
हजुर।
त्यस कारण यो दुइटै चाहिँ मिश्रण हो जसले गर्दाखेरि हाम्रो एउटा इकोलोजिकल जुन पोलिटिकल सिचुएसनले गर्दाखेरि कहिले पनि यो विकासको कुरो भन्ने आएन क्या।
हजुर। आएन।
यसले ठग्यो, यसले घाँस भ्रष्टाचार गर्यो, यसले गर्यो, यसले गर्यो, यसलाई जेल हाल, उसलाई किन नपक्रेको, यस्ता यस्ता कुराले हाम्रा सबै चिजहरू बिग्रेको छ।
अब यो अस्ति भर्खरै आएको कुरा हो, विदेश पढ्न जाऊ तर बिहे गरेर बच्चा पाएर जाऊ भन्ने कुरा हाम्रो माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। कति यो के कुराले चाहिँ भन्नुभयो होला यो?
जसलाई जे मन लाग्यो जे बोलिदिए भइहाल्यो नि, के भयो र, होइन?
भइहाल्यो नि, हजुर।
किनभनेदेखि हामीले जुन अरबौँ अरब रुपियाँ, 86 अरब रुपियाँ जुन बाहिर पढ्न जाने विद्यार्थीहरूको लागि जुन खर्च गरेका छौँ, एकपल्ट बसेर हेर्नुपर्ने होइन र? किन गइरहेका छन्? किन यहाँ बाह्र मेरो ओपिडीमा आउँछन् नि, अनि सोध्छु म सबैलाई, होइन, जाँच रिजल्ट आउँछ अनि के पढ्छौ भनेको अस्ट्रेलिया जाने, युके जाने, क्यानाडा जाने, अमेरिका जाने, त्योभन्दा बाहेक कसैको मुखमा अरू केही पनि छैन, होइन?
छैन।
अनि के हामीले आशा राख्ने, होइन? किन त्यो भयो, किन मान्छेहरूको बिहा सानैदेखि त्यो मनस्थिति, भर्खर भर्खर 18-20 वर्षका नानीहरू होइन एक्लै विदेश जान्छन्, किन गएका छन् भन्ने सोच्नु पर्दैन त्यत्रो रिस्क लिएर, होइन?
हजुर।
र त्यसको लागि एउटा सही वातावरण बनाउनु पर्दैन। त्यसकारण हामीहरूले उनीहरूको जब मोटिभै विदेश पठाउने, यहाँ कोही पनि नबसोस्, यहाँ चाहिँ हामी यसरी नै एक छत्त राज गरिराखौँ भन्ने भन्दा बाहेक दिमागमा जब केही पनि आएन र नयाँ उभरिएका जति पनि छन् होइन, उनीहरूले आयो भने त फेरि विद्रोह गर्छन् होइन, उनीहरूलाई पनि आउन नदिने, आउनुभन्दा अगाडि नै जति पनि अहिले चाहे मेयरको रूपमा आउन् चाहे पार्टीको रूपमा आउन्, नयाँ नयाँ अहिले 5-7 जना 10 जना अलिकति उदाउँदाहरू आएका छन् नि अघि, उनीहरूलाई पनि कसरी निमोठ्ने होइन, त्यो कुरो हुनै नदिने।
हजुर। हजुर।
किनभने जसले त्यो एउटा जङ्गलमा एउटा सिंहले जसरी राज गरिराखेको छ नि, अर्को सिंहहरू आउने देखियो ऊ भयो भनेदेखि त उनीहरूलाई अप्ठ्यारो पर्छ नि।
हजुर।
त्यही कारण त्यो नआउन दिनको लागि उनीहरूको अभिप्राय हो, जसले जे भने पनि हामी त्यो बहकाउमा हामीले लाग्ने कुरै छैन।
हजुर।
त्यसको यदि कसैलाई त्यो चिन्ता छ र यदि त्यो गर्ने हो भने उसले त्यो जरैबाट त्यसलाई कसरी यहाँ काम गर्छु भन्नेलाई चाहिँ सहुलियत ब्याजमा केही पनि नदिने, यहाँ काम गर्नेलाई गला निमोट्ने, बाहिर जानको लागि तपाईँले सहुलियत ऋण पनि दिने होइन।
नदिने।
र बाहिर किन दिने भन्दाखेरि बाहिर गएपछि उसले रेमिटेन्सबाट यहाँ पैसा पठाउँछ। हेर्नुहोस् है, त्यो पैसा खानको लागि हामीले के गर्यौँ, नेपाल जस्तो ठाउँमा 600 समथिङ सांसदहरू पालेको छ होइन। एउटा सङ्घीय त छँदै थियो, राष्ट्रिय त छँदै थियो अप्पर हाउस, त्योभन्दा बाहेक प्रदेश पनि सुरु गरेर पहिले त 275 थिए होइन, र माथि 60 हो कि कति थियो, अब अहिले त 600 समथिङलाई तलब खुवाएर यसरी राखेको छ, जो कि मन्त्री पनि त्यति नै हुन्छन् होइन, सांसद पनि त्यति नै हुन्छन्।
हजुर।
बाफ्रे बाफ, मलाई त डर लाग्छ बोल्न होइन, एकदम डराइ डराइकन सोध्छु हजुर केमा भनेर होइन। अनि म चाहिँ फलान प्रदेशको सांसद हो, अनि तपाईँ के हो भनेर भन्दा मेरो श्रीमान सांसद मन्त्री हुनुहुन्छ फलानु ठाउँमा, त्यो नभन्ने त कोही मान्छे नै छैनन् होइन। र उनीहरूको उद्देश्य पनि के हो भने आफ्नो पार्टीका कार्यकर्ताहरूलाई कसरी खुसी राख्ने, कसरी सांसद बनाउने, कसरी मन्त्री बनाउने, कसरी के गर्ने, त्यही त हो नि।
कसरी खुसी अब यो इन्फर्टिलिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ एग फ्रिजिङ आइरहेछ नि, यो कतिको इफेक्टिभ हुन्छ र अब धेरै मान्छेहरूले एग फ्रिजिङ गर्न पनि थालिसके।
होइन, एकदमै इफेक्टिभ हो।
हजुर।
अब कौरव पाण्डवको युद्धमा होइन, जब भीष्म पितामह मरे, द्रोणाचार्य मरे, अनि जब त्यतिखेरसम्म दुर्योधनलाई अलिकति पनि पिर परेको थिएन, जब कर्ण मर्यो अनि चाहिँ पिर परेछ क्या होइन।
हजुर।
त्यस्तै हामीलाई पनि हाम्रो कुन कारणले गर्दाखेरि हामी यति तल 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 तल, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो जनस्वास्थ्यमा होस्, चाहे त्यो स्वास्थ्य शिक्षामा होस्, चाहे टोटल अरू नै शिक्षामा होस् होइन। अहिले म सुन्दैछु युनिभर्सिटीमा फ्याकल्टीका फ्याकल्टी खाली छन् होइन, जहाँनिर हाम्रो क्यापेसिटी 100 150 थियो नि, त्यहाँ जम्मा 20 जना 22 जना राखेर पढाउँदैछन् होइन। अझ के भन्न थाले, अब 5वटा मिलाएर एउटा गर्ने अरे होइन।
भइरहेछ त्यो।
होइन, अब के गर्ने त, त्यो पनि यस्तै हो क्या। अब के भयो त, एकातिर हामीहरू बिहे हामीले अहिले गर्न पाएनौँ, क्या त केटा छैनन्, या त केटीको भविष्य ठिक छैन, केटा बिहे गरेर पनि यहाँ बस्दैन अनि बाहिर जान्छ, बाहिर गएपछि मर्ने हो कि बाँच्ने हो कि आउने हो कि नआउने हो कि थाहा हुँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको नयाँ एउटा ट्रेन्ड चाहिँ के आइरहेको छ भने लोग्ने मान्छेले पनि सिमेन्ट फ्रिज गरेर जाने र महिलाहरूले पनि आफ्नो उमेरमै आफ्नो एग फ्रिजिङ गर्ने होइन।
गर्ने।
त्यो गर्यो भने पछिलाई काम लाग्छ। अब जस्तो आफ्नो अलिकति एजै ढल्किएपछि पनि अनि केही गरेर बच्चा पाइहाल्न मन लाग्यो, त्यस्तो सिचुएसन भयो, र अब बच्चा पाउनु त लोग्ने चाहिएन नि, होइन?
चाहिएन।
त्यसकारण त्यस्तो सिचुएसन आयो भनेदेखि हामीहरूले काम लाग्छ भनेर फ्रिजिङ गर्ने चलनको ट्रेन्ड जुन छ त्यो चाहिँ बढ्दैछ र इफेक्टिभली भइ पनि राखेको छ, नभएको होइन।
हजुर। हजुर।
म एउटा सानो इक्जाम्पल, नेपालमा त यो अब यस्तो विकराल रूप लिँदैछ, हामीहरू अहिले पनि हामीले यसको बारेमा सोचेका छैनौँ, तर इन्डियामा एक दुई ठाउँमा त्यस्तो भइसक्यो। त्यहाँको गाउँमा केटै छैनन्, होइन?
हजुर।
अनि त्यतिखेर के भयो भने लोग्ने मान्छेले चाहिँ आफ्नो सिमेन्ट फ्रिज गरेर विदेश जाने भइरहेछन् उनीहरू, होइन? अनि यहाँनिर महिलाहरू जब बिहे हुन्छ उनीहरूको बिहे गरेर अझ कतिले त अब त्यो अनलाइनै बिहे पनि गर्दा रहेछन्, कतिबाट के हो थाहा छैन।
हजुर।
अनि त्यो गरिसकेर अनि त्यो उनीहरूको आर्टिफिसियल इन्सेमिनेसनहरू गरेर बच्चा पाउने, होइन? त्यसकारण त्यो यो जुन हुँदैछ यसले हामीहरूलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कारलाई कहाँनिर पुर्याउँदैछ, हाम्रा बालबच्चाहरू भोलि कसरी हुर्किने हुन्। 9 क्लासको बच्चालाई मैले तेरो हजुरबाउको नाम के हो भन्दाखेरि थाहा छैन, भन्न सक्दैन, होइन? अनि त्यसपछि आएर तैँले लक्ष्मीप्रसाद देवकोटाको नाम सुनेको छस् भन्दा वाट? हेर्नुहोस् हामी कहाँ जाँदैछौँ, के को लागि हामी पढाइरहेका छौँ, होइन? र हाम्रा बालबच्चाहरू त्यो चिज पढेर भोलि के हुँदैछन् भन्ने कुरो अहिले पनि हामीले सोचेका छैनौँ। त्यसकारण नेपालमा छन् विज्ञहरू, होइन? त्यो विज्ञहरूसँग हामीले छलफल गरेर अहिले पनि यदि हामीले साँच्चै नै ड्रास्टिकल्ली सुधार गरेनौँ भनेदेखि, होइन, हामीहरू कहीँको पनि रहँदैनौँ, होइन? भर्खर एउटा इक्जाम्पल भनौँ न, हाम्रो विज्ञहरूमध्ये हाम्रो उत्तम सञ्जेलजीहरू हुनुहुन्छ नि, समता स्कुलवाला, होइन? अनि अस्ति एउटा इन्टरभ्यू सुनिरहेको थिएँ दुर्गा नेपालजीहरूको। अनि हाम्रो अझ यो स्वास्थ्य यो शिक्षाविदहरू केदारजीहरू, अझ मैले नाम बिर्सिएँ एकजना, उहाँ एकदम राम्रो राम्रो विज्ञहरू हुनुहुन्छ। उहाँहरूले दिएको हामीले लिएर गऱ्यौँ भने त हामी राम्रो भइहाल्छौँ, तर हामीहरू मान्ने तयार छैनौँ। किनभने हामी चाहन्छौँ हाम्रो कोही पनि अहिले यहाँ हेर्नुभयो भने मोर देन 70% घरहरूमा आफ्ना बालबच्चा छैनन्, बुढाबुढीहरू छन् दुईजना, अरू कोही पनि छैन हेर्नुभयो भने। अनि उनीहरूलाई पनि अहिले आउँदैछ एउटा सिनेमा तेल भिसा भन्ने, हो कि?
तेल भिसा।
त्यसकारण ती बाबुआमालाई, आमालाई स्पेसल्ली, होइन, उहाँ बच्चा पाउने बेलामा अथवा छोरा बुहारीहरूको काम पऱ्यो भने उनीहरूलाई उहाँ बोलाउने, होइन? हामीहरू कतिसम्म पुगिसक्यौँ, कतिसम्म गिरिसक्यौँ भन्ने कुरो चाहिँ मैले क्रिटिसाइज गरेको होइन, तर कुरो के हो भने हाम्रो संस्कार के थियो, होइन? हामीले कुन परिवेशमा हामीहरूले आफूलाई बदल्दै गयौँ र जो जति बाहिर बसेर जस्तो जे गर्दै गयो उसलाई त्यही राम्रो लाग्दै गयो, अनि हामीहरू यतातिर पाखै हुँदै गयौँ, होइन? त्यसकारण के गर्ने भन्ने कुरो अहिले पनि हामीले सोच्नको लागि हाम्रा नेताहरूले हामीहरूलाई गाइड गरेदेखि अथवा समाजलाई डोर्याएदेखि हुने हो, तर उनीहरू पनि त्यही बाटोमा लाग्न बाध्य भएकोले गर्दा हामीले केही पनि गर्न सकेका छैनौँ।
ओके, अब एग फ्रिजिङकै कुरा गर्दाखेरि चाहिँ मान्छे अब सपोज फ्रिजिङमा चाहिँ अब एकजनाले 20 वर्षमा एग फ्रिजिङ गर्यो अनि सिमेन्ट पनि 20-21 वर्षमा गर्यो, तर अब उसलाई चाहिँ बच्चा जन्माउनु मन लाग्यो 29 वर्षमा अथवा 30-31 वर्षमा, त्यति बेला फिमेलको युटेरस हेल्दी हुन्छ त?
फ्रिज गरेर
त्यति बेला हुन्छ है?
हुन्छ। अघि मैले भने नि सबभन्दा राम्रो 25-30, होइन, 30 पछि अलिकति खस्किँदै जान्छ, होइन?
हजुर।
तर जुन त्यो फ्रिज गरेको जुन एक छ त्यो चाहिँ एराउन्ड 25मा मान्छेहरूले ज्यादा फ्रिज गर्छन्, होइन, 20 वर्षपछि, किन त्यतिखेरको चाहिँ सबभन्दा राम्रो पिरियड हो एग फ्रिज गर्ने, होइन?
हजुर। हजुर।
अनि मेलहरूको त प्रायः केही पनि त्यति ज्यादा फरक पर्दैन।
फरक पर्दैन।
त्यसकारण अब उनीहरू 30, 31, 32, 35मा आफूले बच्चा जन्माउन जब चाहन्छन्, चाहँदाखेरि त्यो फ्रिज गरेकोलाई म युटिलाइज गर्छु अब भन्न पनि पाए, होइन भनेदेखि अहिले मेरो त राम्रो छ भने मैले किन त्यो फ्रिज लिने, होइन?
हजुर।
म फ्रेसै एगबाट म भइहाल्छ नि मेरो भने। र फेरि एउटा कन्सेप्ट चाहिँ म के भनिदिउँ भनेदेखि नि, मान्छेहरूलाई चाहिँ बच्चा भएन भनेदेखि चाहिँ आइभीएफ गर्नुपर्छ भन्ने जुन एउटा गलत प्रचार अथवा गलत सोच जुन विकास भइरहेको छ नि, त्यो हामीले हटाउनुपर्छ।
हजुर। हजुर।
नो, बच्चा भएन भने 85% चाहिँ कुनै न कुनै उपायबाट बच्चा हुन्छन्। 15% मात्रै हाम्रो इन्फर्टिलिटीको रेन्जमा जान्छ। त्यो इन्फर्टिलिटीलाई पनि उपचार गरेर हाम्रो 80% चाहिँ हामीहरू फेरि कुनै न कुनै अरू उपायबाट बच्चा पाउन सक्छौँ।
हजुर। हजुर।
अब त्यो 15%को 20%, 15% जुन बाँकी रहन्छ नि, त्यो मात्रै हामीहरूलाई आइभीएफ चाहिने हो। र एग फ्रिजिङ भनेको अथवा डोनर एग भनेको कस्तो हो भनेदेखि त्यो चाहिँ हाम्रो जब हामीहरूलाई आइभीएफ चाहिने कन्फर्म भयो त्यतिखेर मात्रै यो चाहिन्छ। नभएदेखि त हामीहरू त्यही त्यो एग फ्रिज गरेको एग लिएर हामीहरू आइयुआई पनि गर्न सक्छौँ, होइन? त्यस कारण त्यतिखेर आइभीएफै गर्नुपर्छ भन्ने होइन। तर मान्छेहरूलाई चाहिँ त्यो मिसकन्सेप्ट छ र मैले प्रचार गरेको पनि देख्छु म, तपाईँलाई निसन्तानको समस्या छ भने आइभीएफ यसको चाहिँ जडी उपाय हो, त्यो गरेपछि हुन्छ भन्ने जुन एउटा भइरहेको छ र मान्छेको दिमागमा पनि आइभीएफ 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 भनेको छ नि।
हजुर।
आइभीएफ चाहिने त 100को 15, 15को 15 त्यतिलाई मात्रै हामीले एसिस्टेड होइन उपायहरू चाहिन्छ, नभए त हामीलाई आइभीएफ चाहिँदै चाहिँदैन। त्यसकारण त्यो आइभीएफ चाहिने हो कि होइन भन्ने कुरा चाहिँ त्यो निर्णय चाहिँ हामीले धेरै जाँचहरू गर्दा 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 गरेर हामीले दिनुपर्ने भएको हुनाले सबैलाई हामीहरू के जनचेतना फैलाउँ भनेदेखि निसन्तान हुनुहुन्छ भने सबभन्दा पहिले त आफ्नो छेउको डक्टरहरू चिकित्सकहरूकोमा जाने, जाँदै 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 त्यो आइभीएफ गर्नुपर्छ अथवा आइयुआई गर्नुपर्छ भन्ने होइन। त्यो जाँचहरू भइसकेपछि जे जस्तो तपाईँहरूको लागि उपाय हुनसक्छ होइन त्यो गर्ने। त्यति गर्दाखेरि पनि त नहुनेहरू अझ झिनो मसिनो पर्सेन्टेजहरू छ नि, केही गरेर पनि हुँदैन, आइभीएफै गरेर पनि हुँदैन होइन भनेदेखि त्यसको लागि के गर्ने त भन्दाखेरि they can have surrogate होइन।
हजुर। हजुर।
अरू त्योबाट पनि भएन राम्रो, मतलब उनीहरूलाई सकेनन् भनेदेखि अथवा त्यो त लिगल छैन भनेदेखि हामीहरूले एडप्सन गर्न सक्छौँ होइन, मतलब बच्चा गोद लिने त्यो त छँदैछ।
हजुर।
त्यसकारण हामीले यी विभिन्न उपायहरूको बारेमा चाहिँ जनचेतनाको एकदम राम्रोसँग सबैलाई जानकारी दिएपछि अनि उनीहरूले गर्नु
अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ एउटा कुरा राखिहालेँ मैले चाहिँ, हामीले यो महिलाको समस्याहरू के के छन् भनेर चाहिँ एउटा रिसर्च गरेको छु। त्यसमा चाहिँ महिलाहरूले चाहिँ 20जना महिलाहरूले आफ्नो समस्याहरू राख्नु भएको थियो। त्यसमा पनि मैले समेटेर 4-5वटा क्वेसन उहाँहरूको थ्रु चाहिँ मैले हजुरलाई क्वेसन सोध्छु, यसको एन्सर दिनु है त। उहाँ एकजना महिलाले चाहिँ भन्नुभएको छ कि I am in postpartum journey, CS delivery हो, 5 मन्थ भयो। मेरो समस्या के हो भने काँच लाग्छ, अति नै अति नै इचिङ हुन्छ। Regularly daily change my innerwear, wash with clean water and try to keep dry. तर पनि अलिकति भए जस्तो हुन्छ, फेरि अर्को दिन उस्तै हुन्छ। के कारणले होला? म धेरै मोटो भएर हो कि भन्नुभएको छ।
हुनसक्छ।
हुनसक्छ है।
ओबेसिटी एउटा कारणले हुनसक्छ र दोस्रो ओबेसिटी भएका मान्छेहरूलाई र पोस्टपार्टम पिरियडमा चाहिँ ज्यादा फङ्गल इन्फेक्सन हुने चान्स ज्यादा हुन्छ।
हजुर।
त्यस कारण एकदम हाइजेनिकल्ली उनीहरू एकदम साउन्ड हुनुपर्छ र त्यो जहाँ त्यस्तो इचिङहरू हुन्छ होइन त्यो पार्टमा चाहिँ हामीहरूले नाइलन, टेलरिन यस्ता कुनै पनि क्लोदिङ्सहरू युज गर्नै हुँदैन।
हजुर।
अनि जुन प्याडहरू अथवा जे युज गरिन्छ त्यसलाई पनि एकदम क्लिन गरेर होइन अथवा नयाँ त्यसरी युज गर्नुपर्छ र ड्राई राख्ने कोसिस गर्नुपर्छ र एन्टिफङ्गल युज गर्नुपर्छ।
ओके, अर्को एकजनाले चाहिँ के भन्नुभएको छ भने सेक्स गर्ने इच्छा मलाई धेरै हुन्छ, तर जब म हस्बेन्डसँग सम्पर्कमा हुन्छु मेरो मन नै हुँदैन, डाक्टर साहब किन होला यस्तो भन्नुभएको छ। Why is that?
External affairs छ कि
हुनसक्छ।
होइन, that is one of the most common thing होइन।
हजुर।
दोस्रो कुरो चाहिँ यदि छैन भने सबैलाई त्यस्तो हामीले भन्न मिल्दैन, त्यस्तो छैन भनेदेखि चाहिँ त्यो चाहिँ फोबिया, कुनै चिजको डर भइराखेको हुन्छ, म अनायास प्रेग्नेन्ट हुन्छु कि भन्ने।
हजुर।
तेस्रो कुरो चाहिँ they might have vaginismus अथवा लोकल कज हुनसक्छ, जसले गर्दा एक्सेसिभ पेन हुन्छ, उनीहरू त्यो टलरेट गर्न सक्दैनन्।
हजुर। हजुर।
त्यसकारण त्यस्ता कुरा त्यस्तोलाई चाहिँ एकपल्ट राम्रोसँग काउन्सिलिङ गरेर जाँचेर हेर्नुपर्ने हुन्छ।
ओके, एचपिभी भ्याक्सिन लगाउन मन छ तर के कति डोज लगाउने थाहा छैन, अनि यो लगाउँदा केही नै के लगाउँदा यो लगाउँदा चाहिँ के हुन्छ, अनि लगाएपछि केही साइड इफेक्ट हुन्छ कि नै डाक्टर साहब भनिदिनुहोस् न भन्नुभएको।
होइन, लगाएपछि साइड इफेक्ट होइन, राम्रोको लागि लगाउने हो।
हजुर।
र त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो 15 वर्ष ननागिकन, 14 वर्ष समथिङ, 15 वर्ष ननागेकाहरूलाई हामीले दुईवटा डोज दियौँ भनेदेखि त्यसले चाहिँ सफिसियन्ट हुन्छ।
हजुर।
त्योभन्दा पछि अथवा जसको सेक्सुअल एक्सपोजर भइसकेको छ उनीहरूले त्यो लगाएर नलगाएर त्यति फरक पर्दैन।
हजुर।
अब लाउँछन् धेरैले, बेग्लै कुरा भयो होइन, तर त्यो चाहिँ नलाउनु बेकारै जस्तो लाग्छ हामीहरूलाई चाहिँ।
हजुर।
तर त्यो चाहिँ एउटा प्रोफाइल्याक्टिक जसलाई हामीहरू भन्छौँ, त्यो उमेरका 9 वर्षदेखि 14 वर्षसम्मकालाई चाहिँ हामीले त्यसरी दुईवटा डोज दियौँ भने उनीहरूलाई पुग्छ।
हजुर। ओके, अब लास्ट क्वेसन छ एउटा। मलाई पिरियड्सको बेला एकदम नै पेट दुख्छ अनि पिरियड्सको बेलामा श्रीमानसँग सेक्स हुन्छ जसले गर्दा पेट दुख्न कम भएको जस्तो हुन्छ, पहिलाभन्दा थोरै पेट दुख्छ। यो चलेको मेरो बिहेपछि हो, तर श्रीमान नभएको बेला म चाहिँ मास्टरबेट गर्छु, ठिक होला त यस्तो गर्दा मलाई केही असर हुन्छ कि हुँदैन भन्नुभएको छ।
अनि यो पनि अब कन्ट्रोभर्सीको कुरो हो होइन, किनभनेदेखि अब मेन्स्ट्रुअल पिरियडमा चाहिँ धेरै शरीरको अथवा भेजाइनल ऊहरू चाहिँ त्यो एक्सफोलिएट हुन्छ क्या, त्यो चाहिँ कमजोर भएर अथवा ऊ भएर त्यो फ्याँकिने ऊ भएको हुनाले हामीहरूले मेन्स्ट्रुअल पिरियडमा चाहिँ सेक्स चाहिँ त्यति सेफ हुँदैन भनेर हामीहरू भन्छौँ।
हजुर। हजुर।
अब यो चाहिँ उल्टो कुरोहरू आउँछ कहिलेकाहीँ होइन, त्यसकारण यदि कसैलाई त्यस्तो बानी छ अथवा त्यस्तो रिलेसन राख्ने मन छ भनेदेखि हामीले नाइ भन्न पनि, किनभने त्यो क्लिनिकल्ली they can use होइन, मेल कन्ट्रासेप्टिभ्सहरू युज गरे पनि भइहाल्छ होइन।
हजुर। हजुर।
त्यसकारण त्यो चाहिँ अब कसै कसैमा चाहिँ यो अलिकति एक्सेसिभ हर्मोनल इफेक्टहरूले गर्दाखेरि चाहिँ जुन सेक्सको चाहनाहरू हुन्छ त्यो चाहिँ प्रिकोसियस पनि हुनसक्छ, उमेर नपुगिकन अथवा उमेर पुगेर पनि धेरै चाहना हुने चिजहरू त्यो चाहिँ हुनसक्छ, नहुने भन्ने होइन।
हजुर। हजुर।
तर त्यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो त्यति राम्रो चिज त्यसलाई हामीहरू लिँदैनौँ। त्यसकारण यसको लागि चाहिँ कुनै सेक्सोलोजिस्टहरूकोमा गएर परामर्श गऱ्यो भनेदेखि अझ राम्रो होला।
हजुर। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
केलाई
हामी अन्त्यमा छौँ, अन्त्यमा चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म सबैलाई धन्यवाद दिन चाहन्छु। भर्खर भर्खर हाम्रो आज दसैँ सकियो, दीपावली सकियो, भिन्तुना सकियो र छठ आजै मात्रै सकिएको छ।
हजुर।
त्यसकारण यी सब जति पनि हाम्रा चाडपर्वहरू छन् त्यसले चाहिँ एकअर्काप्रति एउटा राम्रो सद्भाव ल्याउने एउटा सन्देश बोकेको हुन्छ र अस्ताउँदो सूर्यलाई अर्घ दिएर उदाउँदो सूर्यलाई बिदा गरेर आजदेखि छठ पनि यसरी सिद्ध्याउँछन्। मेरो सबै धर्मावलम्बीहरू, विभिन्न वर्क्स अफ लाइफका मान्छेहरू सबैलाई चाहिँ अब मेरो 50 वर्षको काम गराइमा मैले नहेरेको, मैले नजाँचेको सायद कुनै जिल्लाको अथवा कुनै गाउँको मान्छेहरू हुनुहुन्न होला। जो जहाँ रहे पनि सुखी रहनुहोस् होइन, र स्वस्थ रहनको लागि जति पनि कुराहरू यहाँहरूलाई हामीहरूले भन्न सक्छौँ, दिन सक्छौँ, दिने कुरो यति मात्रै हो। त्यसलाई मनन गर्नुहोस् र स्वस्थ रहने उपाय अपनाउनुहोस्। धन्यवाद।
हजुरको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
Thank you very much.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।